नमस्कार, नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागले भन्सार एजेन्टको लाइसेन्स परीक्षामा सोध्न सक्ने सम्भावित विषयवस्तु अन्तर्गतको नगद धरौटी राखी मालवस्तु निकासी वा पैठारी गर्न पाउने व्यवस्था सम्बन्धी विशेष जानकारीको साथ उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब हामी ढिला नगरी विषयवस्तुतर्फै अगाडि बढौँ। यहाँ हामीले देख्न सक्छौँ नगद धरौटी राखी मालवस्तु निकासी वा पैठारी गर्न पाउने व्यवस्था भनेर हाम्रो पाठ्यक्रमको 1.8 मा पनि उल्लेख गरेको छ। यसबाट पनि एउटा क्वेसन चाहिँ सोध्न सक्ने सम्भावना धेरै छ। यसमा चाहिँ मैले सर्ट टर्ममा मुख्य मुख्य बुँदाहरूलाई चाहिँ यो नगद धरौटी राखी मालवस्तु निकासी वा पैठारी गर्न पाउने व्यवस्थाभित्र के के कुराहरू उल्लेख छन्, कस्ता कस्ता कुराहरू अथवा कस्ता कस्ता मालवस्तुहरू चाहिँ हामीले कस्तो कस्तो समयमा अथवा कुन परिस्थितिमा चाहिँ हामीले नगद धरौटी राखेर मालवस्तुलाई निकासी अथवा पैठारी गर्न पाउने व्यवस्था आर्थिक ऐन 2070 ले गरेको छ अथवा भन्सार ऐन 2064 अथवा भन्सार नियमावली 2064 ले व्यवस्था गरेको छ भन्ने विषयमा चाहिँ चर्चा गर्छौँ। यो चाहिँ खास इक्जाम ओरिएन्टेड नै छ यो विषयवस्तु, किन भन्दाखेरि अहिले इक्जाम पनि नजिकै छ, त्यो हिसाबले मैले सर्टकटमा छोटो मुख्य मुख्य बुँदाहरूलाई चाहिँ यसमा उल्लेख गरेको छु। यसमा भनेको छ आर्थिक ऐन जस्तो जुन नगद धरौटी राखी मालवस्तु निकासी र पैठारी गर्न पाउने व्यवस्था चाहिँ आर्थिक ऐन 2077 मा छ, व्यवस्था गरेको छ। त्यस्तै भन्सार ऐन 2064, भन्सार नियमावली 2064 मा त व्यवस्था गरेको नै छ। यो विषयमा कस्तो कस्तो अवस्थामा अथवा कस्तो कस्तो व्यक्तिहरूले चाहिँ यो नगद धरौटी राखेर कुन प्रयोजनका लागि कुन सामग्री चाहिँ ल्याउन पाउँछन् त भन्ने विषयमा हामी चर्चा गर्छौँ। पहिलो त भनेको छ कुनै व्यक्ति, संस्था वा उद्योगले पछि फिर्ता गर्ने गरी अस्थायी रूपमा पैठारी गरेकामा चाहिँ नगद धरौटीमा राखी मालवस्तु पैठारी गर्न सक्छ। कुनै व्यक्ति, संस्था वा उद्योगले पछि फिर्ता गर्ने गरी कुनै प्रोजेक्टको काममा होस्, कुनै आयोजनाको लागि चाहिने सवारी साधन, मेसिन, औजारहरू होस् हैन, ती सामानहरू चाहिँ के गर्नुपर्छ, मालवस्तुहरू चाहिँ आयात गर्दाखेरि अथवा पैठारी गर्दाखेरि नगद धरौटी राखेर ल्याउनु पर्ने प्रावधान छ अथवा नगद धरौटी राखेर ल्याउन सकिन्छ त्यो सामान हैन। यो चाहिँ भन्सार कार्यालयमा नगद धरौटी राखिन्छ, जुन हामीले पासबुक सुविधा पनि भन्छौँ हैन। पासबुक सुविधा अन्तर्गत जुन सामानहरू पछि फिर्ता गर्ने गरी लैजाने केसमा चाहिँ यो एउटा नगद धरौटी राखेर मालवस्तु आयात गर्न सकिन्छ। दोस्रो छ विदेशी यात्रुले तोकिएको परिमाण भन्दा अथवा तोकिएको परिमाण भनेको कति हो भन्दा 50 ग्राम। विदेशी यात्रीले नेपाल प्रवेश गर्दाखेरि 50 ग्राम भन्दा बढी चाहिँ सुनका गहनाहरू ल्याउन पाउँदैन। उसले चाहिँ 50 ग्रामसम्मका मात्रै सुनका गहना लगाएर अथवा लिएर आउन पाउँछ। त्योभन्दा बढी चाहिँ उसले लिएर आयो भने उसले चाहिँ नेपाल बस्ने बेलासम्म चाहिँ त्यो जुन उसको गहना हुन्छ त्यो 50 ग्रामभन्दा बढी गहना चाहिँ नगद धरौटी राखेर त्यो गहना पनि त्यही भन्सार कार्यालयमै हैन, विमानस्थल अथवा विमानस्थलबाट आउने विमानस्थलमै अथवा पैदल कोही आउँदैछ, बाई रोड आउँदैछ भने उसले त्यही भन्सार कार्यालयमै के गर्छ, त्यो नगद धरौटी जुन सुन त्यो 50 ग्रामभन्दा बढी सुन को प्लस त्यसको 20% बराबरको नगद धरौटी राखेर प्लस त्यो सुन आफ्नो गहना बढी भएको सुन पनि त्यही भन्सार कार्यालयमा राखेर चाहिँ नगद धरौटीमा राखेर ऊ चाहिँ नेपालमा प्रवेश गर्न पाउँछ। पछि चाहिँ उसले फिर्ता लग्छ, फेरि त्यो ऊ फर्किने बेलामा चाहिँ त्यो नगद धरौटी लिन्छ प्लस आफ्नो सुन लगेर जान्छ। यो भनेको चाहिँ नेपालमा उसले त्यहाँ इलिगल्ली सुनहरू भित्र्याएर बिक्री नगरोस् अथवा ट्याक्स छलेर त्यसरी आफूले लगाएको गहनाको रूपमा चाहिँ आएर नेपालमा बिक्री गरेर नजाओस् भन्ने हेतुले चाहिँ यो कानुनले चाहिँ यो व्यवस्था गरेको हो। त्यस्तै अर्को छ मर्मतका लागि अस्थायी निकासी गर्ने मालवस्तु, जुन हामीले नेपालमा मर्मत सम्भार हुन नसक्ने त्यस्तो इक्विपमेन्टहरू विदेश निकासी गर्दैछौँ भने चाहिँ हामीले त्यो इक्विपमेन्ट अथवा त्यो मालवस्तुहरू विदेश निकासी गर्ने क्रममा हामीले चाहिँ भन्सार कार्यालयमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर नगद धरौटी जम्मा गर्नुपर्ने हुन्छ। नगद धरौटी जम्मा गर्नुपर्ने हुन्छ। जस्तो हामीले यहाँ देख्न सक्छौँ, हवाईजहाज वा हेलिकप्टर वा तिनका इन्जिन मर्मतका लागि विदेश लैजाने भएमा सम्बन्धित वायु सेवा कम्पनीको जमानीमा धरौटी नलिई है। हवाईजहाज, हेलिकप्टर वा इन्जिन, हवाईजहाज वा हेलिकप्टर वा तिनका इन्जिन जुन हुन्छन् त्यो मर्मत गर्न विदेश लैजाने बेलामा चाहिँ हामीले धरौटी बुझाउनु पर्दैन, नगद धरौटी पनि बुझाउनु पर्दैन, कुनै ब्याङ्क जमानत पनि बुझाउनु पर्दैन। तर पाट पूर्जा भएको खण्डमा ती पाट पूर्जाहरू छ, त्यो हवाईजहाज अथवा हेलिकप्टरको पाट पूर्जा चाहिँ हामीले बाहिर मर्मतको लागि, सम्भारको लागि चाहिँ बाहिर निकासी गर्दैछौँ भने चाहिँ 0.5% त्यसको मूल्यको 0.5, त्यो पाट पूर्जाको मूल्यको 0.5% चाहिँ हामीले के गर्छौँ, नगद धरौटी जम्मा गर्छौँ भन्सार कार्यालयमा। अथवा अरू पाट पूर्जा भयो भने फेरि अन्य मालवस्तुहरू भयो भने चाहिँ 5% धरौटीले मर्मतको लागि लैजान दिन सकिनेछ भनेर यो चाहिँ व्यवस्था गरेको छ, आर्थिक ऐनले व्यवस्था गरेको छ। त्यस्तै 3 महिनाभित्र फर्काइ ल्याउनु पर्छ। जुन सामान हामीले त्यो बाहिर लगेको हुन्छौँ त्यो सामान चाहिँ 3 महिनाभित्र नेपाल फर्काउनु पर्ने हुन्छ है, 3 महिनाभित्र नेपाल फर्काउनु पर्ने हुन्छ। प्लस इनकेस 3 महिनाभित्र पनि त्यो नेपाल फर्किन सकेन, त्यो मर्मत सम्भार हुन सकेन टाइममा, अथवा कुनै कारणवश रोकियो, 3 महिनाभित्र आउन सकेन भने चाहिँ थप फेरि 3 महिना चाहिँ म्याद थप हुन सक्ने प्रावधान पनि छ है त। थप फेरि 3 महिना म्याद थप पनि हुने प्रावधान छ। त्यस्तै मर्मत गर्दा लागेको जुन खर्च छ, खर्च बमोजिमको मूल्य र पाट पूर्जा फेरिएको भए सो बाबतको मूल्यलाई भन्सार मूल्य मानी महसुल लिइने र बाँकी रकम धरौटीबाट फिर्ता गरिने भनेर भनेको छ। जस्तो कि विदेश लग्यो, सामान बनाउन लग्यो, कुनै इक्विपमेन्ट अथवा कुनै सामान मेसिन औजारहरू बनाउन भनेर लग्यो, त्यो बनाएर फर्किँदाखेरि त्यो बनाउँदाखेरि कति खर्च लाग्यो त, अथवा त्यसमा के के पाट पूर्जाहरू फेर्यो त, त्यो फेरेर आयो, त्यो आउने बेलामा फेरि त्यो पैठारी हुने बेलामा चाहिँ जुन जुन खर्चको एउटा त खर्चको मूल्य प्लस जुन पाट पूर्जाहरू फेरेको छ त्यसको मूल्यलाई चाहिँ हामीले भन्सार मूल्य मानेर महसुल चाहिँ भन्सार कार्यालयले उठाउँछ। त्यही पहिला राखेको धरौटीबाट रकम काट्छ र फिर्ता दिन्छ, बाँकी रह्यो भने फिर्ता दिन्छ, त्यो धरौटीबाट बाँकी रह्यो भने फिर्ता दिन्छ, पुगेन भने चाहिँ फेरि थप उसले मूल्य थप महसुल माग गर्छ त्यसबाट होइन। त्यो चाहिँ जुन हामीले मूल्य उताबाट बनाएर आउँदाखेरि जुन जति मूल्य हाम्रो खर्च भएको हुन्छ अथवा कुनै पाट पूर्जा फेरेको हुन्छौँ भने त्यो फेर्नु भनेको त हामीले पैठारी गरे सरह नै हो नि त, त्यो हिसाबले चाहिँ उसले महसुल लगाउँछ फेरि भन्सार कार्यालयले भन्ने कुरा बुझौँ है त। त्यस्तै अर्को छ, म्यादभन्दा पछि फिर्ता ल्याए पहिले राखिएको धरौटी जफत गरी नयाँ मालवस्तु सरह महसुल असुल गरिने। फेरि 3 महिनाको टाइम पिरियड दिएको हुन्छ भन्सार कार्यालयले, 3 महिनामा पनि मालवस्तु बन्न सकेन, मर्मत सम्भार हुन सकेन अथवा कुनै कारणवश नेपाल पैठारी हुन सकेन, पुनः पैठारी हुन सकेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन धरौटी राखेको हुन्छ जाने बेलामा त्यो धरौटी त जफत भइ नै हाल्छ है। म्याद 3 महिना म्याद थप, पहिला त 3 महिनाभित्र ल्याउनु पर्ने थियो, ल्याएन, प्लस म्याद थप गर्यो, म्याद थप गर्दा पनि 3 महिना म्याद थप गरिदियो भन्सार कार्यालयले, त्यो बेला पनि ल्याउन सकेन भने 6 महिना बितिसक्यो। अब 6 महिना पछाडि चाहिँ आएन भने चाहिँ 6 महिना पछाडि 6 महिनासम्म पनि त्यो मालवस्तु फिर्ता आएन भने चाहिँ त्यो भन्सार कार्यालयमा राखेको धरौटी चाहिँ जफत गरिन्छ र फेरि त्यो सामान आयो भने फेरि के हुन्छ, नयाँ मालवस्तु सरह नै महसुल असुल गरिन्छ। नयाँ मालवस्तु सरह भन्नाले नयाँ मालवस्तु पैठारी गरे सरह नै मालवस्तु चाहिँ असुल गरिन्छ भनेर भनेको छ है त। यो चाहिँ जस्तो के हुन्छ भने मर्मत गर्दाखेरि पहिला पठाइन्छ, पठाएर जुन भन्सार कार्यालयमा चाहिँ नगद धरौटी जम्मा गर्ने प्रावधान छ होइन, त्यो जम्मा गरिसकेपछि त्यो फिर्ता आउने बेलामा चाहिँ जति मूल्य थप हुन्छ खर्च गर्दा खर्च लागेको हुन्छ, प्लस केही हामीले पाट पूर्जाहरू फेरेको हुन्छौँ भने चाहिँ त्यो पाट पूर्जाको मूल्यलाई भन्सार मूल्य मानेर चाहिँ महसुल असुल गरिन्छ। त्यो चाहिँ 6 महिनाभित्र 3 महिना चाहिँ पहिलाको टाइम दिएको हुन्छ, त्यो टाइमभित्र बनेन भने फेरि म्याद थप्न सकिन्छ 3 महिना, त्यो 6 महिनाभित्र पनि ल्याउन सकिएन भने चाहिँ हामीले के गर्छौँ, फेरि हाम्रो भन्सार कार्यालयले के गर्छ, त्यो सामान जफत गर्छ, त्यो धरौटी पहिला राखेको धरौटी जफत गर्छ र जुन सामान ल्याउँछ त्यो नयाँ ल्याएको सामानलाई चाहिँ नयाँ मालवस्तु चाहिँ पैठारी गरे सरह नै महसुल असुल गर्ने भनेर यो प्रावधान चाहिँ छ। त्यस्तै बस र ट्रकको चेसिस मात्र पैठारी भएकोमा बडी बनाउनको लागि विदेश लैजाने अवस्थामा पनि नगद धरौटीमा लैजान सकिने प्रावधान छ। जुन बस र ट्रकको चेसिस मात्र पैठारी भयो पहिला होइन, बडी बनाउनको लागि फेरि विदेश पठाउनु पर्ने भयो भने पनि नगद धरौटीमा उसले चाहिँ लैजान पाउँछ। त्यस्तै अर्को छ, मेला हाट तथा प्रदर्शनीमा बिक्री वितरण वा प्रदर्शनका लागि मालवस्तु पैठारी वा निकासी गर्दा लाग्ने महसुल धरौटीमा राखिन्छ। जस्तो कि मेला हाट तथा प्रदर्शनीमा बिक्री वितरण वा प्रदर्शनका लागि राखिने पैठारी वा निकासी गर्दा लाग्ने महसुल धरौटीमा राखिन्छ। जस्तो कि कस्तो हुन्छ भने मेला हाट प्रदर्शनी भनेको त कुनै विशेष ओकेजन, विशेष अवसरमा चाहिँ हुने हो। त्यस्तो केसमा चाहिँ विदेशबाट नेपालमा आएर त्यो प्रदर्शनीहरूमा त्यो सामानहरू बिक्री गर्नको लागि अथवा त्यो चाहिँ कसै एउटा खेल मनोरञ्जनको रूपमा चाहिँ देखाउनको लागि, कसै प्रदर्शन गर्नको लागि हैन, त्यो सामान कसैले पैठारी गर्दैछ भने पनि उसले चाहिँ के गर्न सक्छ, नगद धरौटी राखेरै भन्सार कार्यालयमा नगद धरौटी राखेर पैठारी गर्न सक्छ। त्यस्तै नेपालमा त्यस्तो कुनै सामान छ र उसले पनि विदेशमा कुनै एक्सपोहरूमा अथवा मेला हाटहरूमा चाहिँ उसले मालवस्तु निकासी गर्न खोज्दैछ भने पनि उसले पनि नगद धरौटीमा राखेर मालवस्तुलाई निकासी गर्न सक्ने प्रावधान छ है। हामीले जुन पासबुक भन्छौँ त्यो नगद धरौटी नै हो। पासबुकमा राख्ने भनेको, पासबुक भनेको चाहिँ नगद धरौटी राखेको डिटेल जुन विवरण राखेको हुन्छ, यो प्रयोजनका लागि यति रुपियाँ यति पैसा राखेको हुन्छ भनेर जुन लेख्ने बुक भयो त्यसलाई चाहिँ पासबुक भनिन्छ है त। यो नगद धरौटीको हिसाब किताब गर्ने खाता भनौँ न एक हिसाबले दुईटा हुन्छ, एउटा चाहिँ निकासीकर्ता अथवा पैठारीकर्ता, एउटा चाहिँ भन्सार कार्यालयमा हुन्छ नगद धरौटी, सरी त्यो पासबुक चाहिँ है। अर्को छ नेपाल सरकारको स्वामित्व पूर्ण वा अधिकांश हैन भएका सार्वजनिक संस्था कूटनीतिक निकायको सिफारिसमा अभिलेख लगत मात्र राखी निकासी वा पैठारी गर्न सकिने र त्यस प्रकारको निकासी वा पैठारी गर्दा एउटै भन्सार कार्यालयको प्रयोग गर्नुपर्ने। अर्को छ फेरि जुन नेपाल सरकारको स्वामित्व रहेका आयोजना संस्थाहरू हुन्छन्, कूटनीतिक निकायहरू हुन्छन्, ती निकायहरूले सिफारिस गरेको खण्डमा चाहिँ जुन लगत मात्र राखेर चाहिँ निकासी पैठारी गर्न सक्ने प्रावधान छ। यो निकासी पैठारी गर्ने काम चाहिँ एउटै मात्रै भन्सार कार्यालयबाट गर्नुपर्छ, फेरि तोकिएको भन्सार कार्यालयबाट गर्नुपर्ने हुन्छ। नेपाल सरकारको स्वामित्वमा रहेका संस्था अथवा कूटनीतिक निकायको सिफारिसमा जुन सिफारिस कूटनीतिक निकायले सिफारिस गरेको छ भने चाहिँ त्यस्तो केसमा लगत मात्र राखेर निकासी पैठारी गर्न सकिन्छ र त्यो चाहिँ एउटै भन्सार कार्यालयबाट मात्र गर्न सकिन्छ। फेरि त्यो अहिले यो जस्तो विभिन्न भन्सार कार्यालयमा चाहिँ गर्न सकिँदैन, त्यो चाहिँ एउटै मात्र तोकिएको भन्सार कार्यालयबाट चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ एउटा संस्था अथवा एउटा कूटनीतिक निकायले एउटै भन्सार कार्यालयबाट त्यस्तो पैठारी अथवा निकासी गर्न सक्ने प्रावधान छ। त्यस्तै अर्को छ भन्सार चोरी पैठारी मुद्दाको बिगो तथा लिलाम प्रयोजन आदिमा नगद धरौटीको व्यवस्था गरिएको। जुन छ भन्सार चोरी पैठारी मुद्दाको बिगो अथवा लिलाम प्रयोजन आदिमा नगद धरौटीको व्यवस्था भनेको छ। यस्तो जुन चोरी पैठारीको मुद्दाको बिगो र लिलाम प्रयोजनका लागि जुन पैसा लिलाम प्रयोजनको लागि जुन पैसा तिर्नुपर्ने हुन्छ त्यस्तो केसमा पनि जस्तो नगद धरौटी राख्ने व्यवस्था छ। जस्तो कस्तो हुन्छ भने कुनै केसमा कुनै व्यक्ति चाहिँ कसुर ठहरियो, उसले कसुर गरेको ठहरियो भने चाहिँ जस्तो उसको केही माल सामानहरू अथवा गाडी अथवा कुनै भेहिकलहरू उसले चाहिँ भन्सार कार्यालयले चाहिँ त्यो सामानहरू जफत गर्यो, त्यस्तो केसमा चाहिँ अब लिलाम बिक्री प्रयोजनको लागि कसैले बाहिरी मान्छेले किन्न खोज्दैछ भने पनि उसले नगद धरौटी बुझाउनुपर्छ। होइन म नै किन्छु, त्यही कसुरवालाले नै मैले किन्छु, मैले मुद्दा जितेँ भने चाहिँ मेरो हुन्छ, भएन भने पनि मैले चलाउँछु भनेर त्यो मूल्य बराबरको उनीहरूले जुन मूल्याङ्कन गरेको हुन्छ त्यो मूल्य बराबरको चाहिँ नगद धरौटी राख्न सक्ने प्रावधान पनि रहेको छ। यो चाहिँ चोरी पैठारी मुद्दाको बिगो जुन भेहिकलहरूको अरू पनि इक्विपमेन्टहरूको केसमा चाहिँ अथवा मालवस्तुहरूको केसमा नगद धरौटी राख्न सक्ने व्यवस्था पनि छ एउटा। अर्को चाहिँ जुन हदम्याद जुन म्यादमा तारिकमा छोड्ने केसमा पनि नगद धरौटी राखेर तारिकमा छोड्न सक्ने प्रावधान पनि छ। अर्को मालवस्तुको मूल्याङ्कन र वर्गीकरण जस्ता विषयमा कार्यालय र पैठारीकर्ताबीच एकमत हुन नसकेको अवस्थामा अब नगद धरौटी अर्को कस्तो केसमा राख्न सकिन्छ भन्दाखेरि जुन मूल्याङ्कन र वर्गीकरण जस्ता विषयमा कार्यालय र पैठारीकर्ताबीच एकमत हुन नसकेको अवस्थामा, जस्तो मूल्याङ्कन गर्दाखेरि भन्सार अधिकृतले चाहिँ मूल्याङ्कन गरेको मूल्याङ्कन चाहिँ पैठारीकर्ता अथवा निकासीकर्तालाई चित्त बुझेन अथवा जुन उसले चाहिँ विवरण पठाएको थियो, कागजातहरू पेश गरेको थियो, त्यस्तो केसमा पनि उसले भन्सार अधिकृतलाई चाहिँ चित्त बुझेन, फेरि पैठारीकर्ता अथवा निकासीकर्ताले जुन कागजातहरू पेश गरेको थियो त्यसमा पनि चित्त बुझेन अथवा उसले गरेको वर्गीकरणमा पनि चित्त बुझेन भने चाहिँ यस्तो केसमा पनि नगद धरौटी राखेर तत्कालको लागि चाहिँ मालवस्तुहरू जाँचपास गर्न सकिन्छ है। भन्सार कार्यालयमा नगद धरौटी राखेर तत्कालको लागि मालवस्तु जाँचपास गर्न सकिन्छ, त्यस्तो केसमा पनि सकिन्छ भनेको छ। त्यस्तै भन्सार ऐन 2064 को दफा 57 को चोरी पैठारी महलमा व्यवस्था भएको भन्सार चोरी पैठारी मुद्दाको बिगो र विभिन्न किसिमका धरौटी र कैद बापतको रकम भनेर मैले माथि पनि उल्लेख गरेको थिएँ, जुन यो लिलाम बिक्री प्रयोजनको लागि भनेर त्यसमा अब यसमा चाहिँ कस्तो छ भने चोरी पैठारी महलमा व्यवस्था भएको भन्सार चोरी पैठारी मुद्दाको बिगो बापतको रकम अथवा विभिन्न किसिमका धरौटी तथा कैद बापतको रकम जुन यस्तो केसमा पनि नगद धरौटी राखेर भन्सार कार्यालयमा नगद धरौटी राखेर अरू प्रक्रियाहरू अपनाउन सक्ने प्रावधानहरू भन्सार ऐन २०६४, भन्सार नियमावली २०६४ र आर्थिक ऐन २०७८ मा व्यवस्था गरेको छ। हस्त दर्शकवृन्द, अर्को कुनै श्रृङ्खलामा अर्को कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।